प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत विभिन्न स्थानीय तहहरूमा विज्ञापन खुलाएको छ र यस विज्ञापन सम्बन्धी मैले विस्तृत जानकारी लिएर आएको छु। र यसका साथसाथै तपाईहरुको लागि यसको पाठ्यक्रम, यसको फारम भर्ने जुन फर्म हुन्छ त्यो सबै कुराहरू म तपाईहरुको माझमा सेयर गर्नेछु र कस्तो छ, कुन मोडल छ, कसरी भरिन्छ र कहाँ पाइन्छ सबै कुराहरू म तपाईहरुको माझमा सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै मैले जब सम्बन्धी विभिन्न भिडियोहरू यस च्यानलमा राखेको छु र आगामी समयमा पनि राख्नेछु। च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। सो साथीहरू हेरौँ, नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय प्रधानमन्त्री रोजगार कार्यक्रम सिंहदरबार काठमाडौँ रोजगार सहायक करार पद पूर्ति गर्ने सम्बन्धी सूचना निकालिएको छ, जुन प्रथम पटक प्रकाशित 79 3 महिना 25 गतेको प्रकाशन मिति रहेको छ। र यो 753 वटै गाउँपालिका नगरपालिकाको रोजगार सेवा केन्द्र रोजगार सहायक एक पद खुल्ला प्रतियोगिता प्रतिस्पर्धाको माध्यमबाट करारको माध्यमबाट पदपूर्तिका लागि निम्न बमोजिमको योग्यता बोकेका नेपाली नागरिकहरूबाट सूचना निकालेको छ। 753वटा जुन हाम्रो स्थानीय तह छ त्यो 700 स्थानीय तहमा 753वटा स्थानीय तहको लागि यो 753वटा स्थानीय तहको लागि एक एकजना एउटा प्रत्येक स्थानीय तहमा एक एकजनाको लागि विज्ञापन खुलाएको छ। र यो विज्ञापन मिति चाहिँ 15 दिन छ। यो 25 गतेदेखि 15 दिनसम्म छ। अब 25 10 5 30 10 40 भन्नाले 5-7 गतेसम्म छ। 15 यानि कि 25 गतेको मितिदेखि 15औँ दिनसम्म यसको म्याद रहेको छ फर्म भर्ने। र यहाँ हामी हेरौँ, यसपछि यहाँ रोजगार कार्यक्रममा के लेखेछ भने प्रत्येक गाउँपालिका वा नगरपालिकामा एकजनाको मात्रै माग छ, जुन कि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 1 2079-80 रहेको छ र पद चाहिँ रोजगार सहायक रहेको छ। र स्थानीय तह भन्नाले स्थानीय सेवाको सहायक पाँचौँ तह सरह हुनेछ, जुन स्थानीय तहका सेवाको सहायकको पाँचौँ तहमा जुन हुन्छन्। र यो विज्ञापन भन्नुपर्दा प्रत्येक गाउँपालिका तथा नगरपालिकामा एक एकजनाको मात्रै माग छ। तपाईहरु फर्म भर्न सक्नुहुन्छ। सर्ट लिस्टिङ गराइनेछ, त्यसपछि मात्रै परीक्षा नाम निकालिनेछ। र यसका कुराहरू म विस्तृत जानकारीको लागि बताउने नै छु। सो हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला हामी 1 नम्बर जाउँ। 1 नम्बरमा के लेखेछ भने आवश्यक न्यूनतम योग्यता र अनुभवहरू। का नम्बर हेरौँ, नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र यानि 12 कक्षा क्लास उत्तीर्ण हुन पर्यो, त्योभन्दा माथि भए पनि पुग्छ। र दरखास्त दिँदा चाहिँ 18 वर्ष पुरा भएको 40 वर्ष ननागेको हुन पर्यो। र आधारभूत तह सम्बन्धी मतलब 3 महिने कम्प्युटर नलेज हुन पर्यो, त्यसको सर्टिफिकेट हुन पर्यो, त्यसमा तपाईँ फर्म भर्न सक्नुहुन्छ। र दरखास्त दिने स्थान चाहिँ काम गर्न चाहेको सम्बन्धित गाउँ वा नगरपालिकाको कार्यालयमा दिन सक्नुहुन्छ। तपाईँ जुनसुकै गाउँपालिका नगरपालिकामा पनि फर्म हाल्न सक्नुहुन्छ, काम गर्न जुन ठाउँमा इच्छुक हुनुहुन्छ। तर प्रायः आफ्नै नगरपालिकालाई विशेष ग्राह्यता दिनेछ यसले। सो तपाईँ आफ्नै नगरपालिका गाउँपालिकामा हाल्नुहोला। र दरखास्त दिने अन्तिम मितिको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 15 दिन म्याद राखिएको छ। र भोलिपल्ट कार्यालय खुल्ने मतलब बिदा भयो भने त्यो अर्को दिन मानिने छैन, त्यही सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट कार्यालय खुलेको दिन पनि मानिनेछ लेखेको छ। र आवेदन दस्तुर कुरा गरौँ भने 500 रुपियाँ तपाईँले दस्तुर बुझाउनु पर्ने हुन्छ फर्म भर्दाखेरि। र छनौट प्रक्रियामा अघि भने पहिला तपाईँले सर्ट लिस्टिङ गरिनेछ। र सर्ट लिस्टिङमा मतलब सर्ट लिस्टिङ भन्नाले तपाईँको नम्बर त्यसपछि अनुभवहरू सबै हेरेर मात्रै सर्ट लिस्टिङ गरिन्छ। त्यस अनुसारमा सर्ट लिस्टिङ पर्नुहुन्छ भने मात्रै लिखित परीक्षा र प्रयोगात्मक परीक्षामा भाग लिन पाउनुहुनेछ। र 6 नम्बर हेर्नु, कागजातहरू के के चाहिन्छ। आवेदक स्वयंले प्रमाणित गरेको देहा बमोजिमको कागजातको फोटोकपी भन्छ, प्रतिलिपि चाहिन्छ। का नम्बरमा हेर्न सक्नुहुन्छ, का नम्बरमा के चाहिएको छ, नागरिकताको फोटोकपी चाहियो तपाईँलाई। त्यसपछि खा नम्बरमा न्यूनतम लाभादाङ्क मतलब कक्षा 12 को मार्कसिट हुन पर्यो। त्यसपछि चारित्रिक प्रमाणपत्र हुन पर्यो। कामसँग सम्बन्धित अनुभव भए सोको कागजात, तपाईँ एक्सपिरियन्स सर्टिफिकेट छ भने त्यो, तालिम कुनै गर्नुभएको छ तालिमको प्रमाणपत्र, 2 प्रति पासपोर्ट साइज लिएर तपाईँ फर्म भरेर बुझाउनु पर्नेछ। र सेवा सुविधाको कुरा गरौँ भने स्थानीय तहको जुन प्राविधिक सहायक रोजगार सहायक पदपूर्ति सम्बन्धी मापदण्ड 2078 को दफा 13 र 14 बमोजिम तपाईँ सेवा सुविधा पाउनुहुनेछ। र त्यो दफा हेर्नुपर्ने छ के के सेवा सुविधा दिएको छ। 8औँ नम्बरको बुँदा हेरौँ भने आवेदनको ढाँचा, रोजगार सहायक पदको पाठ्यक्रम लगायत पदपूर्ति सम्बन्धी अन्य जानकारी प्रधानमन्त्री रोजगार कार्यक्रम pmep.gov.np मा तपाईँले लगइन गरेर तपाईँ त्यहाँबाट पाउन सक्नुहुन्छ सम्पूर्ण डिटेलहरू मैले सेयर गरेँ। र त्यसपछि अब साथीहरू यो भयो तपाईँको विज्ञापनको कुरा। र अब हामी फारम मतलब पाठ्यक्रमको कुरा जान्छौँ भने पाठ्यक्रममा के के दिएको छ। पाठ्यक्रममा तपाईँ 1 घन्टाको समय पाउनुहुनेछ पहिलो खण्डको लागि। दुईटा खण्डको हुन्छ, एउटा सेवाकालीन खण्ड हेर्न सक्नुहुन्छ। पहिला म तपाईँलाई यो कम गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ यो सेवाकालीन दुईटा पेपर हुन्छ। त्यसपछि अर्को हुन्छ खा नम्बर 30 मिनटको चाहिँ कम्प्युटर सम्बन्धी प्रयोगात्मक। यसमा तपाईँले भन्नुपर्दा यो लिखित हो, यो कम्प्युटर प्र्याक्टिकल्ली गर्नुपर्ने हुन्छ र म फटाफट तपाईँले बताउन गएँ लागि। र हेर्न सक्नुहुन्छ यो म्याक्सिमम समय लिखितको लागि 1 घन्टा रहेको छ। यो सेवा सम्बन्धी क्वेसन यसभित्र आउनेछ र सेवा सम्बन्धी तपाईँले क्वेसन पूर्ण पाउनुहुन्छ र पूर्णाङ्क 50 नम्बरको हुनेछ र 50मा तपाईँ पूर्ण मतलब धेरै नम्बर ल्याउनु पर्ने हुन्छ। र खण्ड कामा यसमा के सोधिएको छ भने प्रशासनिक कार्य सम्बन्धी कुरा आउँछ, जसमा तपाईँले के के पढ्नुपर्ने हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। म मोबाइललाई स्क्रोल डाउन गरेँ, स्क्रोल अप गरेँ, त्यसपछि हेर्न सक्नुहुन्छ सबभन्दा पहिला तपाईँ के पढ्नुपर्छ भने नेपालको संविधान भाग 5 को चाहिँ मौलिक हक सम्बन्धी व्यवस्था के के छ, मौलिक हकमा व्यवस्था, त्यो व्यवस्थाहरू पढ्नुपर्ने हुन्छ। र नेपालको संविधान चाहिँ अनुसूची 5, 6, 7, 8 र 9 तपाईँ पढ्नुपर्ने हुन्छ, त्यो गएर पढ्नुहोला। र तपाईँले यो सबै संविधानका कुराहरू बुक किन्न पर्दैन, तपाईँ एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गरेर तपाईँ त्यसमा पढ्न सक्नुहुन्छ। सम्पूर्ण संविधानहरू छ, दुई तिनवटा एप्लिकेसन डाउनलोड गर्नुहोला। कुनै कुनैमा अपूर्ण पनि छैन संविधान, त्यही कारणले दुई तिनवटा चाहिँ एप्लिकेसन संविधानको डाउनलोड गर्नुहोला। र त्यस्तै गरी रोजगार हक सम्बन्धी ऐन पढ्नुहोला, तपाईँले त्यो गुगल गरेर खोज्न सक्नुहुन्छ। रोजगार हक सम्बन्धी नियमावली 2075 पढ्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन 2074 पढ्नुहोला। त्यसपछि 5 नम्बरमा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 पढ्नुहोस्। त्यसपछि कामका लागि पारिश्रमिक आधारित सामुदायिक योजना सञ्चालन तथा व्यवस्थापिका कार्यविधि पढ्नुहोस्। त्यसपछि युवा रोजगारका लागि रूपान्तरण पहल कार्यविधि पढ्नुहोस्। यो मार्केटमा छिटै नै बुकहरू आउँछ, त्यहाँबाट पनि किनेर तपाईँ पढ्न सक्नुहुन्छ। यो सबै कुरा गुगलमा नभेटाए पनि तपाईँ बुक किनेर पढ्न सक्नुहुन्छ। र छैठौँ नम्बर जाउँ हामी साथी। छैठौँ नम्बरमा हेरौँ स्थानीय तहको बजेट तर्जुमा प्रक्रिया बारे र खर्च व्यवस्थापन र लेखा परीक्षण तथा गुनासो व्यवस्थाको कुरा पढ्नुहोस्। सामाजिक परिचालन, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण तथा गुनासो व्यवस्थापन पढ्नुहोस्। आचरण तथा अनुशासनको कुरा पढ्नुहोस्। बेरोजगारी, गरिबी निवारण र रोजगारी सिर्जना उपायहरू र स्थानीय तहमा रोजगारी सिर्जना क्षेत्रहरू सम्भावना तथा चुनौतीहरूको कुरा पढ्नुहोस्। त्यसपछि दसौँ सार्वजनिक निर्माण कार्यक्रम उनीहरूले पब्लिक वर्क प्रोग्राम, रोजगारी सिर्जना र कामका लागि पारिश्रमिकको अवधारणा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यास र चुनौतीहरू पढ्नुपर्ने हुन्छ। र 11 नम्बरमा साथीहरू के छ भने 11 नम्बरमा हेर्न सक्नुहुन्छ रोजगारी सिर्जना सरकार, त्यसपछि निजी क्षेत्र, गैर सरकारी संस्था, सरकारी क्षेत्र, भौगोलिक र यस्ता क्षेत्रहरू बीचको सहकार्य, साझेदारी र समन्वय कुराहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै स्थानीय तह योजना तर्जुमा कार्यान्वयन कसरी हुन्छ, अनुगमन तथा मूल्याङ्कन प्रक्रिया के हो स्थानीय तहको, त्यो कुरा पढ्नुपर्नेछ। 13 नम्बरमा छ स्थानीय विकास तथा सेवा प्रवाह प्रक्रिया, जनसहभागिता, पारदर्शिता र उत्तरदायित्वको कुरा पढ्नुपर्ने हो। र सेकेन्ड पेपर मतलब सेकेन्ड अब प्रयोगात्मक हुन्छ, यो प्र्याक्टिकल हुन्छ। पेपर भन्ने पर्दा तपाईँ त्यो कम्प्युटरमा गरेर देखाउनु पर्ने हुन्छ। र यसमा तपाईँ पूर्णाङ्क 50 हुन्छ र टोटल पूर्णाङ्क 100 को हुन्छ। र यसमा समय 30 मिनट तपाईँ पाउनुहुनेछ। सेकेन्ड हो प्रयोगात्मक। यसमा के के प्रयोगात्मकमा गराइनेछ तपाईँले टाइपिङ वगैरह वगैरह गराउन सकिन्छ। जस्तै यहाँ एकछिन, जस्तै कि यहाँ कम्प्युटर फन्डामेन्टलका कुराहरू सोधिन्छ, के के छ कम्प्युटर फन्डामेन्टलभित्र, के के पर्छ, के के हुन्छ त्यसमा। अपरेटिङ सिस्टमको बारेमा सोधिनेछ, अपरेटिङ सिस्टम के हो, कसरी कम्प्युटर रन गर्छ, कसरी चल्छ, यस्ता कुरा अपरेटिङ सिस्टम हो। र वर्ड प्रोसेसिङ भन्नाले तपाईँ वर्डमा जुन काम गर्ने छ, हामी वर्ड माइक्रोसफ्ट वर्डका बारेमा कुरा गरिनेछ। इलेक्ट्रोनिक स्प्रेडसिटका बनाउने कसरी हामी कसरी गर्ने त्यो कुराहरू सोधिनेछ। डाटाबेस म्यानेजमेन्ट सिस्टमको कुरा सोधिनेछ, डाटाबेस पढ्नुपर्ने हुन्छ तपाईँले। पावर पोइन्ट प्रेजेन्टेसन सिस्टम पढ्नुपर्ने हुन्छ। पावर पोइन्टका स्लाइडहरू कसरी बनाउन सकिन्छ, कसरी तपाईँले प्रेजेन्टेसन गर्न सक्नुहुन्छ, त्यस्ता कुराहरू तपाईँहरूलाई त्यहाँ प्र्याक्टिकल्ली गराइनेछ। र सातौँ नम्बरमा internet browsing and website management मतलब इन्टरनेट चलाउन र वेबसाइटको विभिन्न कुराहरू खोज गर्नका लागि तपाईहरुलाई गराइनेछ त्यहाँ प्र्याक्टिकलीमा। यसरी नै यसको पाठ्यक्रम छ। पाठ्यक्रम हेर्न सक्नुहुन्छ साथीहरू। एकचोटि मैले तपाईहरुलाई बिस्तारै स्क्रोल डाउन गर्दै तपाईहरुलाई पाठ्यक्रम सेयर गरेँ, हेर्न सक्नुहुन्छ, आफै पढ्न सक्नुहुन्छ एकदमै पज गर्दै। सो त्यसपछि अब यसपछि हामी जान्छौँ अर्कोतिर। अब हामी जान्छौँ यसको फारममा। फारम कसरी हुन्छ त्यस फारमको एउटा नमुनामा मात्रै म देखाउँछु। तपाईँ फर्म त्यही पाउनुहुनेछ नगरपालिकामा। फारमको नमुना हेर्न सक्नुहुन्छ। अनुसूची 3 बमोजिम दफा 5(2 सँग सम्बन्धित हुन्छ, हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ एउटा पासपोर्ट साइज फोटो राख्नुपर्ने हुन्छ। तपाईँले पासपोर्ट साइज आवेदनको ढाँचा यो मात्रै देखाइरहेको छु, त्यहाँ फर्म पाउन सक्नुहुन्छ। र के के भर्नुपर्छ, कार्ययोजना के हो तपाईँले भर्ने होइन। यहाँ तपाईँ आफ्नो के पदका लागि फर्म भर्नुहुन्छ, तह कुन हो त्यो भर्नुहोस्। त्यसपछि यो भरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ आवेदनको व्यक्तिगत विवरण। व्यक्तिगत विवरणमा तपाईँ के के फर्म भर्नुपर्ने भने तपाईँको लिङ्ग पुरुष महिला के हो, पुरुष महिला लेख्ने। यहाँ तपाईँ आफ्नो नागरिकता नम्बर लेख्ने। त्यस्तै गरी यहाँ तपाईँ आफ्नो जिल्ला, त्यसपछि जारी मिति नागरिकताको, त्यसपछि थायी ठेगाना कुन ठाउँ रहेछ, प्रदेशको नाम, वडा, त्यसपछि जिल्ला, त्यसपछि स्थानीय तहको नाम लेख्ने, कुन स्थानीय तहमा भर्नुहुन्छ र पत्राचार गर्ने ठेगाना भनेर पुरै डिटेल लेख्नुपर्ने हुन्छ। र त्यसपछि सम्पर्क नम्बर र इमेल नम्बर राख्नुहोस्। त्यसपछि बुबाको नाम फुल नेम, आमाको फुल नाम पुरै नाम, त्यसपछि हजुरबुवाको पुरै नाम, म्यारेज हुनुहुन्छ मतलब शादी विवाहित हुनुहुन्छ भने तपाईँ आफ्नो पति पत्नीको नाम लेख्न सक्नुहुन्छ, पति भए पत्नीको नाम र पत्नी भए पतिको नाम लेख्न सक्नुहुनेछ। र जन्ममिति तपाईँले यहाँ जन्ममिति राख्नुपर्ने हुन्छ। जन्ममिति यहाँ पहिला विक्रम सम्वत छ, विक्रम सम्वत त्यसपछि इस्वी सम्वतमा भर्नुहोला। दरखास्त दिने मितिमा आवेदकको उमेर कति छ त्यो महिना र गते खुलाउनु पर्नेछ। यति महिना यति गते मेरो उमेर, मतलब यति दिन भयो मेरो उमेर, त्यो खुलाउनु पर्ने हुन्छ। र यहाँ तपाईँले त्यसपछि अर्को खण्ड छ शैक्षिक योग्यताको तालिम सम्बन्धी विवरण छ, जस अन्तर्गत तालिम सम्बन्धीमा तपाईँले यहाँ न्यूनतम कुन संस्थाबाट तपाईँ तालिम लिनुभएको छ हैन, शैक्षिक उपाधि के छ, संकाय कुन हो, उत्तीर्ण गरेको साल लेख्नुहोस्, प्राप्ताङ्क जिपिए छ भने जिपिए, त्यसपछि प्रतिशतमा छ प्रतिशत, र शैक्षिक योग्यताको डकुमेन्ट्सहरू, तालिमको कुराहरू सबै यहाँ पुरै डिटेल यहाँ लेखिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ विश्वविद्यालय बोर्ड तालिम संस्थान भनेर लेखिएको छ। यसमा शैक्षिक योग्यताको कुन मतलब लिनुभएको छ र तालिम कुन ठाउँबाट लिनुभएको छ त्यो नाम राख्नुपर्ने हुन्छ यहाँ तलको लाइनमा। त्यसपछि यहाँ अनुभव सम्बन्धी विवरण भर्नुपर्ने हुन्छ। अनुभव सम्बन्धी विवरणमा तपाईँले यहाँ कार्यालय कुन कार्यालयबाट अनुभव लिनुभएको छ यहाँ भर्ने, कुन पदमा अनुभव छ त्यो लेख्ने, कतिदेखि सुरु भर्नु र कतिसम्म अन्त्य गर्नुभयो मतलब त्यहाँ लेखेर अन्य विवरण केही छ भने यहाँ भरिदिने, रक्त समूह कुन पर्छ तपाईँ यहाँ राख्नुहोस्, र आपतकालीन सम्पर्क नम्बर सम्पर्क गर्न भने पर्यो भने तपाईँको नम्बरमा लागेन भने यहाँ कसैको नाम नाता, त्यसपछि सम्पर्क नम्बर सरी यहाँ ठेगाना, त्यसपछि सम्पर्क नम्बर राख्न सक्नुहुन्छ। हो, त्यसपछि उपयुक्त बमोजिम विवरण साँचो वा झुटो ठहरेमा प्रचलित कानुन बमोजिम साहुल बुझाउला भनेर यहाँ तपाईँले ल्याप्चे लगाउनु पर्ने हुन्छ। सो ल्याप्चे लगाएर फर्म बुझाउनु पर्छ र फोटो टाँसेर उम्मेदवारको यहाँ दस्तखत गर्न नबिर्सनुहोला र मिति भर्न नबिर्सनुहोला। र फारमको नमुना यस्तै थियो, हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले एउटा अरू फर्म भर्नुपर्छ। अनुसूची 4 दफा 4सँग सम्बन्धित प्रवेश पत्रको ढाँचा कुन मोडल हुन्छ, प्रवेश पत्र पनि फर्म भर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ आफ्नो गाउँपालिका नगरपालिकाको नाम भर्नुहोस्, त्यसपछि कार्यालय भर्नुहोस्, जिल्ला भर्नुहोस्, प्रदेश भर्नुहोस्। त्यसपछि भरिसकेपछि एउटा पासपोर्ट साइज यहाँ पनि फोटो लाग्छ, दुईवटा मैले भनिसकेको थिएँ पहिला नै, त्यो एउटा यहाँ लगाउनुहोस्। त्यसपछि यहाँ लगाइसकेपछि अब फेरि पनि तपाईँले आफ्नो यहाँ सबै डिटेल्सहरू फिलअप गर्नुपर्ने हुन्छ, जुन कि यहाँ आफ्नो फुल नेम लेख्नुहोस्, कुन पदका लागि, तह कुन हो, परीक्षा केन्द्र अब त्यहीँ सोधेर भर्नुहोला, उम्मेदवारको दस्तखतको नमुना राख्नुपर्ने हुन्छ र गाउँ नगरपालिका कार्यालयले भर्ने हो। यो सबै कुरा तपाईँले भर्ने होइन, यो बाँकी तपाईँ नभर्नुहोला। यसरी राखिएको छ। र त्यसपछि रोल नम्बर आफै कर्मचारीले त गरिदिन्छ र कार्यालयको छाप आफै लगाइदिन्छन्। र यस्तै थियो फारमको नमुनाहरू। साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो जस्तो सुझाव सल्लाह होस् दिनुहोला। च्यानलमा हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching, love you, take care.